नमस्कार। आज मिति 2081 साल असार महिनाको 26 गते बुधबार प्रकाशन गरिएको लोकसेवा आयोगमा सोधिने लोकसेवा तयारी सामग्री सम्बन्धी वस्तुगत प्रश्नोत्तरहरू वाचन गर्न गइरहेकी छु। प्रश्न नम्बर 1 मा रहेको छ, कौशी क्विन 2081 को उपाधि कसले पाइन्? यसको उत्तर अञ्जनी जोशी। कौशी क्विनको first runner up Gangadevi Timalsina, second runner up Kamala Ghimire र थर्ड रनर अपको उपाधि कमला माया श्रेष्ठले प्राप्त गरे। बढ्दो सहरीकरणसँगै सहरका कौशीमा पनि तरकारी तथा फलफुल खेती प्रवर्धन गर्ने र कौशी खेती गरिरहेकाहरूलाई थप प्रोत्साहित गर्ने उद्देश्यका साथ निजी क्षेत्रबाट कार्यक्रमको आयोजना गरिँदै आएको छ। प्रश्न नम्बर 2 मा रहेको छ, नेपाल सामुदायिक पुस्तकालय संघको प्रथम बागमती प्रदेश सम्मेलन कहिले सम्पन्न भयो? यसको उत्तर विक्रमसम्म 2081 असार महिनाको 13 र 14 गते। सम्मेलनले 15 बुँदे काठमाडौँ घोषणापत्र जारी गरेको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयको सहयोग र नेपाल सामुदायिक पुस्तकालय संघको आयोजनामा सम्मेलन भएको हो। प्रश्न नम्बर 3 मा रहेको छ, Canada Nepal mountain film festival 2024 मा उत्कृष्ट अभिनेता अभिनेत्री को घोषित भए? अभिनेता प्रदीप खड्का फिल्म प्रेमगीत 3, अभिनेत्री मिरुना मगर फिल्म जारी, उत्कृष्ट निर्देशक फिचर फिल्म सन्तोष सेन र स्वर्गीय चेतन गुरुङ, उत्कृष्ट माउन्टेन फिल्म प्रेमगीत 3, उत्कृष्ट टुरिज्म फिल्म मन्त्र, उत्कृष्ट जुरी अवार्ड विच्छेद, उत्कृष्ट कल्चरल फिल्म जारी, सर्वोत्कृष्ट अन्तर्राष्ट्रिय फिल्म लभ लस्ट र found Canada, best feature film Nepal Bulaki. 2 महिने महोत्सवमा नेपालसहित अमेरिका, क्यानाडा, भारत, बङ्गलादेश गरी 5 देशका चलचित्र सहभागी गराइएको थियो। प्रश्न नम्बर 4, खोटाङ पूर्ण खोप सुनिश्चित तथा दिगोपना जिल्ला घोषणा कहिले भएको हो? यसको उत्तर विक्रमसम्म 2081 असार 18 गते। जिल्ला स्थित 10वटै स्थानीय तहले पूर्ण खोप सुनिश्चित तथा दिगोपना घोषणा गरेपछि सो घोषणा गरिएको हो। कोशी प्रदेशका 14 जिल्लामध्ये खोटाङ पूर्ण खोप सुनिश्चितता तथा दिगोपना जिल्ला घोषणा हुनेमा चौथो बनेको छ। प्रश्न नम्बर 5, हालै बेलायतका प्रधानमन्त्रीमा नियुक्त हुने राजनीतिकर्मी को हुन्? सर कियर स्ट्यामर। सन् 2024 जुलाई 5 मा लेबर पार्टीका नेता स्ट्यामर बेलायतको नयाँ प्रधानमन्त्रीमा नियुक्त भएका छन्। बेलायतका राजा चार्ल्स तृतीयले उनलाई प्रधानमन्त्रीमा नियुक्त गरेका हुन्। लेबर पार्टी 14 वर्षपछि सत्तामा फर्केको छ। बेलायतमा जुलाई 4 मा सम्पन्न आम निर्वाचनमा विपक्षी लेबर पार्टीले ऐतिहासिक सफलता हात पार्दै 412 स्थानमा जितेर सत्तामा पुगेको हो। विगत 14 वर्षभन्दा बढी समय सत्तामा रहेको कन्जर्भेटिभ पार्टीले केवल 121 सिट मात्र जित्न सक्यो। 650 सदस्य रहेको बेलायती संसद हाउस अफ कमन्समा बहुमतका लागि 326 सिट आवश्यक पर्दछ। प्रश्न नम्बर 6 मा इरानको नयाँ राष्ट्रपतिमा को निर्वाचित भएका छन्? मसुद पेजेस्कियन। पेजेस्कियनले 1 करोड 60 लाख भन्दा बढी मत ल्याए भने उनका प्रतिद्वन्दी अल्ट्रा कन्जर्भेटिभका सईद जलिलीले 1 करोड 3 लाख मत प्राप्त गरे। निर्वाचनमा 49.8% मतदान भएको थियो। प्रश्न नम्बर 7 मा भारतमा एक धार्मिक मेलामा भएको भागदौडमा 121 भन्दा बढी मानिसको ज्यान जाने गरी दुखद घटना कहिले भयो? सन् 2024 जुलाई 2। प्रश्न नम्बर 8 मा 20,000 कैदी अट्ने गरी विशाल कारागारको निर्माण कुन देशले गर्दैछ? होन्डुरस, सन् 2024 जुलाई। प्रश्न नम्बर 9, मानव भूगोलका पिता भनी कसलाई चिनिन्छ? फ्रेडरिक रिट्जेल। प्रश्न नम्बर 10, नेपालमा कृषि तथा पशु बिमाको सुरुवात कहिले भयो? विक्रम सम्वत 2069। प्रश्न नम्बर 11, विश्वको कान्छो गणतान्त्रिक मुलुक कुन हो? बारबाडोस। 12, संयुक्त राष्ट्रसङ्घको पिस बिल्डिङ कमिसनमा नेपाल कति अवधिका लागि चयन भएको छ? यसको उत्तर रहेको छ 2 वर्ष। नेपाल सन् 2023 जनवरीदेखि लागू हुने गरी 2 वर्षका लागि पिसिबीको सदस्य निर्वाचित भएको छ। पिसिबीमा नेपाल सहित भारत, बङ्गलादेश, इथियोपिया र रुवान्डा पनि सदस्य निर्वाचित भएका छन्। राष्ट्रसङ्घीय मिसनमा सबैभन्दा धेरै सैनिक र प्रहरी पठाउने देशको सूचीबाट नेपाल पिसिबीमा निर्वाचित भएको हो। शान्ति स्थापना मिसनमा सबैभन्दा धेरै सुरक्षाकर्मी पठाउने 10 मुलुक मध्येबाट पिसिबीमा 5 मुलुक सदस्य हुने प्रावधान रहेको छ। प्रश्न नम्बर 13, आन्तरिक राजस्व विभागले केन्द्रीय बीजक प्रणालीको सुरुवात कहिलेदेखि गरेको हो? विक्रम सम्वत 2074 मङ्सिर 1बाट। प्रश्न नम्बर 14, सरकारद्वारा नेपालको परराष्ट्र नीति 2077 पहिलो पटक एकीकृत दस्तावेजका रूपमा कहिले सार्वजनिक गरिएको हो? विक्रम सम्वत 2077 मङ्सिर 21। प्रश्न नम्बर 15, नेपाल विश्व पर्यटन संगठन UNWTO को सदस्य कहिले बनेको हो? सन् 1975मा। विश्व पर्यटन संगठनको स्थापना सन् 1975 जनवरी 2मा भएको हो। यसको प्रधान कार्यालय स्पेनको मेड्रिडमा रहेको छ। प्रश्न नम्बर 16, विश्वमा हालसम्मकै लामो नाकाबन्दी कुन हो? अमेरिकाद्वारा क्युबामाथि लगाइएको झन्डै 5.5 दशक सन् 1961देखि 2015 लामो नाकाबन्दी। प्रश्न नम्बर 17, पहिलो पटक रोबोट शब्दको प्रयोग गर्ने व्यक्ति को हुन्? कारेल क्यापेक, चेक नागरिक, सन् 1921। रोबोट शब्दको उत्पत्ति रोबोटा चेक शब्दबाट भएको हो, जसको अर्थ फोर्स्ड लेबर भन्ने हुन्छ। रोबोटको पुरा रूप ऱ्यान्डम अप्टिकल बाइनरी अस्किलेटिङ टेक्नोलोजी रहेको छ। Random optical binary oscillating technology रहेको छ रोबोटको पुरा रूप। पहिलो ह्युमनोइड रोबोट एरिक युके सन् 1928 हो। फादर अफ रोबोटिक्स भनी एन्जेल बर्गेजलाई चिनिन्छ। नागरिकता प्राप्त गर्ने पहिलो रोबोटको नाम सोफिया, साउदी अरब, सन् 2018 अक्टोबर 25 हो। सोफिया रोबोटको डिजाइन ह्यान्सन रोबोटिक्सले गरेका हुन्। प्रश्न नम्बर 18, आणविक हतियारमा प्रतिबन्ध लगाउने सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय सन्धि औपचारिक रूपमा कहिलेदेखि कार्यान्वयनमा आएको हो? सन् 2021 जनवरी 22। संयुक्त राष्ट्र सङ्घद्वारा यो सन्धि सन् 2017मा अनुमोदन गरिएको हो। यो सन्धिमा 120 भन्दा बढी मुलुकले समर्थन जनाएका छन्। नेपालका तर्फबाट सन् 2017मा यस सन्धिमा हस्ताक्षर भएको छ। मोबाइल उत्पादन गर्ने विश्वकै पहिलो कम्पनी कुन हो? मोटोरोला, अमेरिका, सन् 1973 अप्रेलमा उत्पादन गरेका थिए। प्रश्न नम्बर 20, विश्वमा बढ्दो तापमान वृद्धिलाई 2 डिग्री सेल्सियस भन्दा तल राख्ने गरी वृक्षारोपण, वन जङ्गलको संरक्षण एवं हरियाली वृद्धि जस्ता कार्यक्रम सञ्चालन गर्ने उद्देश्यका साथ हरित जलवायु कोषको स्थापना कहिले भएको हो? सन् 2010। यसको प्रधान कार्यालय दक्षिण कोरियामा रहेको छ। प्रश्न नम्बर 21, नेपाल सरकारले आयात निर्यात कार्यलाई सहज बनाउने उद्देश्यका साथ सञ्चालनमा ल्याएको पोर्टल कुन हो? नेपाल ट्रेड। प्रश्न नम्बर 22, एटिएम डेबिट कार्ड प्रयोगमा ल्याउने पहिलो बैंक एभरेस्ट बैंक हो भने क्रेडिट कार्ड प्रयोगमा ल्याउने पहिलो बैंक कुन हो? Himalayan bank. Internet banking सेवा सञ्चालन गर्ने पहिलो बैंक कुमारी बैंक। रोबोटको प्रयोग गर्ने पहिलो बैंक एसबिआई बैंक। क्युआर प्रयोगमा ल्याउने पहिलो bank Nabil bank. Multi currency card प्रयोगमा ल्याउने पहिलो बैंक सेन्चुरी बैंक। प्रश्न नम्बर 23, धेरै गजुर भएको मन्दिर पाटनको कृष्ण मन्दिर हो भने गजुर नै नभएको मन्दिर कुन हो? अशोक विनायक। प्रश्न नम्बर 24, सैपाल हिमाल र उराई भन्ज्याङ कुन जिल्लामा रहेका छन्? बझाङ। प्रश्न नम्बर 25, तनहुँका अन्तिम राजा हरकुमार दत्त सेन हुन् भने पाल्पाका अन्तिम राजा को हुन्? पृथ्वीपाल सेन।